है। Just I am drawing the straight line है। स्ट्रेट लाइन यसरी म कोरिरहेको छु। ल, यसरी स्ट्रेट लाइन कोरेँ, ठिक छ। अब यो स्ट्रेट लाइन भएर जाने पोइन्ट, सपोज मैले स्ट्रेट लाइन भएर जाने पोइन्ट सपोज एउटा मैले राखेँ यहाँ। सपोज यो पोइन्ट यसरी मुभमेन्ट गरिरहेको छ, एउटा पोइन्ट यहाँ आयो, फेरि यहाँ आयो, फेरि यहाँ आयो, हुँदा हुँदै हुँदा हुँदै कहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो है। भने यो एउटा बाटो फलो गर्यो भने यो बाटोको नाम के हुनसक्छ? What can be the equation, what can be the equation of this line? त्यसैलाई चाहिँ लोकस भनिन्छ। यसको इक्वेसन भनेको यसको चाहिँ बाटोको नाम के हुनसक्छ त? यो बाटोको नाम के हुनसक्छ? That is only locus. यसको चाहिँ नेम, this is path. यसैलाई चाहिँ के भनिन्छ? पाथ भनिन्छ। अब हामीलाई थाहा छ कुनै पनि स्ट्रेट लाइनको इक्वेसन के हुन्छ, कुन फर्मेटको हुन्छ? हामीले जेनरली पढ्ने इक्वेसन कुन हुन्छ? Y equal to के भनेर पढाएको छ? Anybody can say what is the line equation? Y equal to mx plus के पढाएको छ?
C.
C हो। यो बाटो भएर गयो भने यसको इक्वेसन अभियसली यस्तो फर्मेटको हुनुपर्छ, हो कि? अब यस्तो फर्मेटको मतलब अब के पनि हुनसक्छ भनेदेखि जस्तै अब अर्को कलर लिउँ, अब यसको मतलब के पनि हुनसक्छ, सपोज y equal to के हुनसक्छ? Y equal to 2x plus 3 हुनसक्छ, हो कि होइन? 2x plus 3 हुनसक्छ। यस्तो जे पनि इक्वेसन हुनसक्छ यसको, यो बाटोको इक्वेसन हो। यदि बाटोको इक्वेसन सिङ्गल डिग्रीमा रहेछ भने त्यो भनेको लाइन हुन्छ, त्यो भनेको के हुन्छ? स्ट्रेट लाइन हुन्छ है। यदि बाटोको इक्वेसन स्क्वायर फर्मेटमा रहेछ भने यस्तो फर्मेट जान सक्छ है। इरेगुलर सेप, न स्ट्रेट लाइन हुँदैन, इरेगुलर सेपमा जान्छ। इरेगुलर भन्दा मतलब भन्नुभन्दा पनि सबभन्दा सजिलो वर्ड के हुन्छ भनेदेखि not a straight line है। सिङ्गल डिग्री भएन भने स्ट्रेट लाइन दिँदैन है। यस्तो भयो भने that will be different pattern है। अब हाम्रो काम के हो? अब यो च्याप्टरमा हाम्रो काम के हो त? What is our work? अब हाम्रो काम चाहिँ यही निकाल्ने हो। हाम्रो काम के हो त? यही पाथ निकाल्ने, यही इक्वेसन निकाल्ने काम हो हाम्रो यो च्याप्टरभरि। Understood? Getting me? Class 9?
Yes, sir.
Yes, sir.
हाम्रो काम के हो त? यो च्याप्टरभरि नै हाम्रो काम के हो? यसको भ्यालु निकाल्ने हो। यो च्याप्टरभरि नै हाम्रो काम चाहिँ यही इक्वेसन निकाल्ने नै हो है। कस्तो पाथ रहेछ, क्वेसनले जुन कन्डिसन दिन्छ नि त्यो कन्डिसन अनुसार हामीले यो बाटो निकाल्ने हो, बाटोको इक्वेसन निकाल्ने हो है। अनि अब तिमीले के देख्छौ भनेदेखि अब जस्तै यो फर्स्ट फिगरमा देख्यो भने what you can see here, यहाँ चाहिँ रातो बलहरू यसरी, रातो पोइन्टहरू यसरी मुभमेन्ट गरिरहेछ, हो कि? रातो पोइन्टहरू मुभमेन्ट गरिरहेछ हो भने यो रातो पोइन्ट चाहिँ सपोज यहाँ 2, 5 भन्ने पोइन्ट होला, सपोज यहाँ 5, 7 भन्ने पोइन्ट होला, सपोज यहाँ 6, 6 भन्ने पोइन्ट होला। भने मतलब प्रत्येक पोइन्टमा भ्यालु चेन्ज हुँदै गइरहेछ, हो कि होइन? यो पोइन्टको भ्यालु चेन्ज हुन्छ कि हुँदैन? Yes or no? तिमीले ग्राफमा यो पोइन्टहरू प्लट गर्यो भने ग्राफमा यो each and every point have different value or not?
Yes.
Yes or no? ग्राफमा तिमीले प्रत्येक पोइन्टको भ्यालु डिफ्रेन्ट पाउँछ नि ग्राफमा कोर्ने हो भने, या यही तिमीले ग्राफमा कोर्ने हो, पल्टाउने हो भने, ग्राफमा प्लट गर्ने हो भने तिमीले के देख्छ? यसको भ्यालु सपोज 2, 3 होला, यसको भ्यालु 3, 5 होला, यसको भ्यालु सपोज 5, 6 होला भने एभ्री पोइन्ट हामीले के देख्छौँ त? डिस्टिङ्क्ट कोअर्डिनेट देख्छौँ, डिफ्रेन्ट कोअर्डिनेट भ्यालु देख्छौँ, हो कि? भने अब हामीले कसरी प्रब्लम सल्भ गर्दाखेरि कसरी यो सबै पोइन्टहरू लिने त भने हामीले प्रब्लम सल्भ गर्दाखेरि के गर्छौँ? यसलाई एजुम गर्छौँ। जहिले पनि हामीले मुभेबल पोइन्ट भनेर भन्छौँ। के भन्छौँ? मुभेबल पोइन्ट। के भन्छौँ? Movable point. जुन बाटो भएर हिँड्छ नि पोइन्ट, त्यसलाई भनिन्छ मुभेबल पोइन्ट है, मुभेबल पोइन्ट। अनि यो मुभेबल पोइन्ट हामीलाई थाहा छैन के हुन्छ भनेर, किनभने यसको भ्यालु त चेन्ज भइरहेछ, प्रत्येकको भ्यालु चेन्ज भइरहेछ। हेर त यो रातै पोइन्टको हेर्नु भने सबै ठाउँको भ्यालु प्रत्येक each have different value, each have distinct value, हो कि? अब यो मुभेबल पोइन्टको भ्यालु कति भयो त? मुभेबल पोइन्टको भ्यालु कति हुन आउँछ भनेको मतलब मुभेबल पोइन्ट हामीले के लिन्छौँ? जहिले पनि भेरिएबल लिन्छौँ, and that variable will be what? त्यो भेरिएबल के हुन आउँछ त? That variable will be your, हामीले त्यो भेरिएबल भनेको जहिले पनि के हाल्छौँ? What will keep? के हाल्छौँ त मुभेबल पोइन्टको value? X comma y. Understood? यो मुभेबल पोइन्टको भ्यालु के हाल्छौँ हामीले? यो मुभेबल पोइन्टको भ्यालु कति हाल्छौँ? What will keep?
X comma Y.
X comma y, किनभने यसको भ्यालु त चेन्ज भइरहेछ नि त।
अब यसको भ्यालु चेन्ज भइरहेछ भने हामीलाई थाहा छ त? थाहा छैन। यहाँ अर्कै होला, यहाँ अर्कै होला, यहाँ अर्कै होला, यहाँ अर्कै होला, हो कि? यो ठाउँमा अर्कै होला, यो ठाउँमा अर्कै होला। अब कसरी थाहा पाउने त? त्यसको लागि हामीले के गर्छौँ, एउटा भेरिएबल फर्मेटमा राख्छौँ। So that will be always x y। त्यो पोइन्ट जहिले पनि के हुन आउँछ त? एक्स why point हुन आउँछ। यसैलाई चाहिँ हामीले के भन्छौँ? मुभेबल पोइन्ट भन्छौँ। यही हाम्रो के हुन आउँछ? मुभेबल पोइन्ट हुन आउँछ। Up to here all of you understood?
Yes, sir.
है, यसैलाई मुभेबल पोइन्ट भन्छौँ हामीले है, मुभेबल पोइन्ट भन्छौँ है। सो अब हामीले इक्वेसन निकाल्दाखेरि एउटा मुभेबल पोइन्ट राखेका हुन्छौँ, किनभने त्यो मुभेबल पोइन्ट नै जाने हो नि त त्यो बाटोमा। यो बाटोमा कुन पोइन्ट जान्छ? यही मुभेबल पोइन्ट सरिरहन्छ, हो कि? यही मुभेबल पोइन्ट चलि यताबाट उता जान्छ हो। So will take that as a movable point x y। जहिले पनि हामी मुभेबल पोइन्टलाई एक्स why भनेर सपोज गर्छौँ, ठिक छ? Up here all of you understood?
Yes, sir.
Clear all of you?
Yes, sir.
Okay, ल, सो अब हामी अलिकता एक्सर्साइजतिर जाउँ, अनि त्यस पछाडि अलिकता कन्सेप्ट क्लियर हुन्छ। So you have little bit got the idea what is locus. Locus भने के हुँदो रहेछ भन्ने कुरा अलिकता थाहा पायो है। अब अलि एक्सर्साइजतिर गयो भने बल्ल तिमीहरूले अलिक कन्सेप्ट ग्र्याब गर्छ। सो सपोज मैले एक्सर्साइज एउटा चाहिँ यसकै लिएँ, इक्जाम्पलकै प्रब्लम लिएँ। के भनिरहेको छ? Does the point this lies on the locus of equation this? Does this passes through the equation this? है, अब यसले चाहिँ इक्वेसन फाइन्ड आउट गर्नु भनेको छ, तर योभन्दा पहिला अलि सजिलो खाले लिउँ। पहिला अलि सजिलो खाले इक्वेसन, एउटै इक्वेसन भएको लिउँ ल। सो फ्रम एक्सर्साइज मैले लिइरहेको छु एउटा इक्जाम, एउटा problem. So what is this? Does the point 1 2 lie on the locus whose equation is x plus 2y equal to 5? एउटा इक्वेसन दियो रे है। ल यहाँ हेर है, मैले एक्सर्साइजको एउटा प्रब्लम यहाँ एक्सप्लेन गर्न खोजिरहेको छु। सो एउटा भ्यालु हामीलाई दियो, एउटा भ्यालु हामीलाई दियो 1 नम्बर है। 1 नम्बरको कति हो रे यो? ए हो, 1 नम्बरको ए, ठिक छ। अब यसमा चाहिँ के भनिरहेको छ? यसमा चाहिँ 1 को एमा चाहिँ के भनेर रहेछ भनेदेखि, क्वेसनले 1 को एमा चाहिँ के भनेर रहेछ भनेदेखि, अब यसमा चाहिँ हामीलाई यो पोइन्ट चाहिँ लोकसमा पर्छ कि पर्दैन भनेर भनिरहेको छ है। सपोज अब यो लोकस भन्ने कुन रहेछ? सपोज मेरो चाहिँ यो लाइन रहेछ अरे, यो लाइन रहेछ अरे लोकस। यसको इक्वेसन कति रहेछ अरे? What is the equation given by question? कुन इक्वेसन रहेछ?
X plus 2y equal to 5.
Very good है। अब यसको चाहिँ इक्वेसन क्वेसनले दिइरहेको छ, यसको इक्वेसन चाहिँ कति दिइरहेको छ? X plus 2y equal to 5, x plus 2y equal to 5 रहेछ, ठिक छ। अब क्वेसनले भनेको छ कि does the point 1 2, suppose त्यो पोइन्ट रहेछ कति रहेछ? 1, 2 भन्ने एउटा पोइन्ट रहेछ। त्यो पोइन्ट चाहिँ योमा लाई, यो लोकसमा लाई गर्छ कि गर्दैन, यसमा लाई गर्छ कि गर्दैन। सपोज मैले यो पोइन्ट यहाँ लिएँ, suppose this is your point है। यो पोइन्टको भ्यालु क्वेसनले दिइरहेछ 1, 2, यसको भ्यालु क्वेसनले दियो 1, 2। अब हामीले निकाल्नुपर्ने के हो? Either this will lie in this locus or not भने मैले यहाँ लेखेँ पोइन्टको value. So this point is given as a 1, 2, 1, 2, ठिक छ। अब what we have to show? We have to show either this point will lie in this line or not भने मतलब यो लोकसमा लाई, यो लोकसमा पर्छ कि पर्दैन। त्यसको लागि के गर्नु पर्यो? त्यसको लागि के गर्नु पर्यो? We have to just substitute this point. हामीले के गर्नु पर्यो त? यो पोइन्ट जुन छ यो पोइन्टलाई कहाँ राखिदिने हो? यो इक्वेसनमा हालिदिने। If the condition is true, यदि कन्डिसन ट्रु आयो भने, if will get true condition it's mean that this is lying, यो चाहिँ यसमा पर्ने भयो है। यदि को कन्डिसन चाहिँ फल्स आइदियो अरे, कन्डिसन फल्स आइदियो भने this will not lie in this locus है। ल यसको चेक गरौँ के हुँदो रहेछ। सो now अब हामीले के हेर्छौँ? सबभन्दा पहिले के हेर्छौँ? So first will just take the locus भनेको इक्वेसन एन्ड the point है। अनि यो पोइन्टलाई हामीले एक्स why भनेर सपोज गर्छौँ। Let this point be what? Movable point be x y। जहिले पनि पोइन्ट चाहिँ के हुन्छ त? एक्स why भनेर हामीले हाल्छौँ, ठिक छ। Okay, so now we are moving towards this. Let's here.
यसलाई साइज बढाइदिउँ यसको। So what will get now? Will get, okay ल। So now it is, I think it is seen. लेखेको देखाएको छ क्लास 9?
Yes, sir.
ल ठिक छ है। सो अब हेरौँ ल। सो here अब चाहिँ के भयो, 1 2 भन्ने पोइन्ट छ। सबभन्दा पहिले के दिएको छ, लोकस दिएको छ है। So let the point be, के हामीले सपोज गर्छौँ पोइन्ट XY हो किन, जहिले पनि पोइन्ट XY भनेर हुन्छ। X comma y equal to yeah x1 y1 राख्दा नि हुन्छ तिमीले x1 y1। ल अहिलेको लागि ठिकै छ, x1 y1 राखौँ, पछि पनि हामीले यही युज गर्छौँ, सजिलो हुन्छ हामीलाई है। X1 comma y1 भनेर मैले हालेँ, के रहेछ त इक्वल टु कति रहेछ 1 कमा 2। हामीले पछि x1 y1 x2 y2 राख्छौँ, त्यही भएर मैले सुरुबाटै यहाँ राखिरहेको छु है। 1 2 भन्ने भयो होइन। Locus, equation of locus, anybody can say what is equation of locus? के छ equation of locus?
X plus 2y equal to 5.
X plus 2y equal to 5 भन्ने इक्वेसन रहेछ, ठिक छ। Then if x1 y1 passes through this, if हामीलाई थाहा छ यदि कुनै पनि पोइन्ट त्यो लोकस भएर पास हुन्छ भने त्यसको भेरिएबल पनि त्यही फर्मेटमा जान्छ। भनेको मतलब if x1, यसलाई इक्वेसनमा लेखौँ अलिकता सजिलो हुन्छ हामीलाई, यसलाई पनि इक्वेसनमा लेखिदिउँ। ओके, if x1 equation ल यस्तो भयो भने अलिक सजिलो हुन्छ हामीलाई हेर्नको लागि। X1 comma y1 y1 x1 comma y1 x1 comma y1 हामीले यो सपोज गऱ्यौँ है। अब हामीले के सपोज के भन्छौँ, यदि यो पोइन्ट यो लोकसमा पर्दो रहेछ भने हामीले पहिला परेको सपोज गर्छौँ है। इफ ठुलो बनाइदिउँ है, if this point lie in the locus, then the locus will be के हुन्छ, सबै चेन्ज हुँदै जान्छ, हो कि हैन? भनेको मतलब x plus 2y को ठाउँमा x1 plus 2y1 हुन आउँछ है। X1 plus 2y1, control C control V, अनि प्लस 2y1 2y1, किनभने x र y त हामीले x1 y1 ले सपोज गरेका छौँ नि त, त्यही भएर अब यसको ठाउँमा के भयो x1 y1 यसरी आउने भयो है। x1 y1 आयो, इक्वल टु कति हुने भयो 5 5 है। अब सब्स्टिट्युट गरेर त x1 को भ्यालु कति छ
1.
गुड, अनि y1 को भ्यालु कति छ 2, भेरी गुड है।
2.
अब x1 plus y1 equal to 5 कति आयो त, 5 इक्वल टु 5 आयो,
Yes.
5 equal to 5 आयो।
5.
यो भनेको के भयो, ट्रु कन्डिसन भयो, this is true हो हैन, ट्रु भयो।
True.
सो अब के भन्न सक्छौँ, सो पोइन्ट कति रहेछ 1, 2 है, 1, 2 lie in the locus. के हो locus, x plus 2y equal to 5 equal to 5। Understood?
बुझ्यो? हामीले के गर्छौँ, दिएको पोइन्टलाई के गर्छौँ त, दिएको पोइन्टलाई हामीले त्यो लोकसमा हाल्छौँ। यदि if will get true condition, यदि हाम्रो कन्डिसन ट्रु भइदियो भने, if will get true condition, त्यो भनेको के भयो, that lie in the locus, त्यो लोकसमा लाई हुन्छ। कन्डिसन फल्स भइदियो अरे, सपोज 5 इक्वल टु 7 आइदिया भए, या 5 इक्वल टु 3 आइदिया भए, या 5 इक्वल टु 0 आइदिया भए, हामीले के गर्नु पर्थ्यो, हामीले के भन्नु पर्थ्यो, we have to say this will not lie in the locus. Getting me all of you?
Yes, sir.
है ल, सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ, हामीले फाइन्ड आउट गर्न सक्छौँ either this will lie in the locus or it will not lie in the locus है। यी कुराहरू चाहिँ हामीले निकाल्न सक्छौँ, इजिली फाइन्ड आउट गर्न सक्छौँ है। ओके, सो अब चाहिँ हामीले के गर्छौँ, अब यस्तै कन्डिसन, यस्तै क्वेसनहरू चाहिँ अगाडि पनि दिएको छ। अब यस्तै क्वेसनहरू चाहिँ हामीले यहाँ अगाडि पनि सल्भ गर्छौँ है। So this is the condition. यसरी चाहिँ हामीले के गर्छौँ त, यसको चाहिँ भ्यालुहरू निकाल्छौँ। Clear to all of you? गर्न सक्छ? All of you can do this?
Yes, sir.
Yes, sir.
है। ल अब एउटा इक्वेसन, अब यही पोइन्ट रहेछ, तिमीले अब यसकोमा प्रुफ निकाल्नु पर्यो अरे। अब इक्वेसन चाहिँ के रहेछ, लोकस is कति रहेछ त, x to the power 2 x square plus y square। अब तिमीहरूले निकाल्ने हो y square equal to 25, equal to 25। यसमा चाहिँ चेक गर्ने either this point will lie in this locus or not. ल यसको यो तिमीहरूले गर्ने कपीमा अहिले fast fast all of you do this first. म अलिक ठुलो बनाइदिउँ यसलाई। ओके, सो यो चेक फर this. अब यसमा चाहिँ कन्डिसन ट्रु हुन्छ कि हुँदैन एकचोटि चेक गर्ने जम्मैले। अब 2 नम्बरको के भनेको छ, for what value of k will the point lie on the curve. यो भनेको के हो, यसमा चाहिँ लाई अन the curve भनेको लाइज इन लोकस भने हो, अनि के को भ्यालु निकाल भन्यो, के गर्ने होला त? Anybody can give me idea, के गर्ने होला? लाई इन लोकस क्वेसनले दियो, लोकसको इक्वेसन पनि दियो, तर अनि हामीले के निकाल्नु छ अरे, अननोन भेरिएबल निकाल्नु छ। कसरी गर्ने होला? Anybody can give me idea, कसरी गर्ने होला? 2 को कति हो अरे, ए। ल म यहाँ हिन्ट दिन्छु, तिमीहरू यही अनुसार गर्ने है। म यहाँ देखाइ मात्रै दिन्छु कसरी के रहेछ भन्ने कुरा। सो लोकस is given है। यो पनि खास के को लोकस हो त, सर्कलकै इक्वेसन हो यो। सपोज अब तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई अब कोर्न गाह्रो हुन्छ, so you can do just as तिमीहरूले के गर्ने, इक्वेसन मात्रै हेर्ने। मैले चाहिँ यहाँ भिजुअलाइजेसन होस् तिमीहरूलाई भनेर राखिदिएँ यहाँ है। अब यहाँ चाहिँ के रहेछ, एउटा पोइन्ट रहेछ, त्यो पोइन्ट चाहिँ के रहेछ त, त्यो पोइन्ट चाहिँ मैले यताबाट लिएँ है। त्यो पोइन्ट चाहिँ कति रहेछ, 2, 1। 2, 1 भन्ने पोइन्ट यहाँ रहेछ। ल 2, 1 भन्ने पोइन्ट यहाँ रहेछ, ठिक छ। गेटिङ मी क्लास? देखाएको छ सबै?
Yes, sir.
ल यो पोइन्ट कति आयो, what is this point, 2, 1। अनि यसको इक्वेसन क्वेसनले दिइरहेछ, equation of this locus is given. के छ त यसको equation? Anybody can say what is the equation?
Kx square minus 2y square minus 2x plus 3y minus 3 equal to 0.
है ल अब यसको इक्वेसन म यहाँ लेख्छु। So what is the equation given here? Kx square, k alt equal to x x square kx square अनि minus 2y square, 2y shift 2 2y square minus 2 minus कति हो, 2x minus 2x अनि त्यस पछाडि plus 3y, 3y minus 3 equal to 0। अब यो चाहिँ के रहेछ त, यो गिभन लोकसको इक्वेसन रहेछ हो। अब क्वेसनले क्लियरली के भनिदिया रहेछ भनेदेखि यो 2 1 भन्ने जुन पोइन्ट छ, यो पोइन्ट चाहिँ के गर्दो रहेछ त, यसमा चाहिँ लाई गर्दो रहेछ भने मतलब यो लोकसमा पर्दो रहेछ भनेको छ।
त्यही भएर मैले यो लोकस यो बाटैमा यहाँ एउटा ठाउँमा कुनै ठाउँमा यहाँ 2 1 भनेर राखिदिएँ, ठिक छ। अब हाम्रो काम के हो? What is our work? हामीले के निकाल्नु छ त? What you have to find out?
के को Value.
के को भ्यालु निकाल्नु छ।
के।
हामीले के को भ्यालु निकाल्नु छ, ठिक छ। This k equal to what? यो के को भ्यालु हामीले निकाल्नु छ, ठिक छ। भने कसरी निकाल्ने होला? Anybody can give me idea? योभन्दा भर्खर अहिले भर्खर
टु र वानलाई एक्स र why let गर्ने अनि एक्स र वाइको भ्यालु त्यहाँ त्यो टु र वानको भ्यालु हाल्ने।
very good, exact exact, that is only है। त्यही भएर मैले योभन्दा पहिला पनि यहाँ चाहिँ अलिकता त्यसको हिन्ट दिएको थिएँ। मैले के भनेको थिएँ त? मैले equation of locus is this, if this point lie on the locus the equation will be this, हो कि न? यो चाहिँ के हुन्छ, एक्स र वाई को ठाउँमा यो पोइन्ट आउँछ, x1 y1 आउँछ, हो कि न? अनि हामीले के गरेका थियौँ, यो एक्स वाई को ठाउँमा 1 2 x1 y1 लाई केले रिप्लेस गरिदियौँ, 1 2 ले रिप्लेस गरिदियौँ। हो, यहाँ पनि सेम त्यही गर्ने हो। यहाँ चाहिँ लोकसमा पर्छ कि पर्दैन भनेर सोधेको थियो, त्यही भएर हामीले बोथ दुवैतिर इक्वल टु प्रुभ गऱ्यौँ, ट्रु गऱ्यौँ, हो। यहाँ चाहिँ क्वेसनले दिएको छ कि यो पर्छ रे भनेको छ। Getting me all of you class
Yes sir.
है? क्वेसनले भनिरहेछ कि यो लोकसमा यो 2 1 भन्ने पोइन्ट पर्छ रे भनेको छ। भनेको मतलब directly we can substitute, easily हामीले भन्न सक्छौँ, because question is giving this point lie in the locus. So x y को ठाउँमा डाइरेक्ट हालिदिने, 2 1 भनेर हाल्ने। Once all of you check what you will get the k value, एकचोटि चेक गर त के आउँदो रहेछ, what will get the value of this. Okay, so like this we can find out value of k. ठिक छ, यसरी निकाल्न सक्छौँ है। So how many types of question we have just discussed? दुईटा, टु टाइप्स अफ क्वेसन। एउटा चाहिँ लोकसमा पर्छ कि पर्दैन भनेर फाइन्ड आउट गर्ने ट्रु फल्सबाट, एउटा चाहिँ लोकसमा पर्यो भने कसरी अननोन भ्यालु निकाल्ने। क्लियर? ल अब चाहिँ अर्को खाले क्वेसन, अर्को खाले क्वेसन के भनेको छ, if this is a point on the locus whose equation is this, prove that this is another point on the locus. त्यो भनेको के गर्यो, यसमा चाहिँ दुईटा कन्डिसन दियो। एउटा कन्डिसन भनेको यही गर्ने हो, यही सेम यो गरेर अननोन भ्यालु निकाल्ने। त्यहाँ अननोन भ्यालु के छ? Anybody can say what is unknown value there in question number 3A? के छ अननोन भ्यालु त्यहाँ? एनीबडी? 3A मा अननोन भ्यालु कति दिएर छ? All of you have book there? सबैले जम्मैले बुक राखेको छ त्यहाँ। कति छ अननोन भ्यालु? के छ अननोन भ्यालु ल भन त 3A मा? बुक राखेको छैन सबैले, ओपन गरेको छैन बुक?
ओपन छ सर।
कति हो? यही हो नि equation. This is equation or not? Yes, yes or no? 3 को ए मा यही इक्वेसन छ कि छैन?
Yes sir.
Okay ल, अब चाहिँ हामीले के निकाल्नु छ, क्वेसनले के भनेको छ, यो लोकसमा एउटा पोइन्ट पर्छ रे। कुन पोइन्ट पर्दो रहेछ? कुन पोइन्ट पर्दो रहेछ? 4 4 लाई गर्छ रे, यसमा पर्दो रहेछ रे है। भने अब हामीले के निकाल्नु छ, prove that 16 8 is another point on this locus. अब हामीले प्रुफ गर्न के गर्नु पर्यो, प्रुफ 16, 8, हो कि न? 16, 8 भन्ने पोइन्ट पनि त्यहाँ लाइज गर्छ भनेर हामीले देखाउन सक्नु पर्यो। अब यो देखाउनको लागि त हामीले के पढाएको थियौँ अहिलेसम्म, हामीले कुनै पनि पोइन्ट यहाँ पर्छ कि पर्दैन प्रुफ गर्नको लागि के गर्थ्यौँ हामीले, डाइरेक्ट यहाँ सब्स्टिट्युट गर्ने हो कि होइन? Yes or no? Getting me class? सुनेछ?
Yes, sir.
What happened? No response I can get from here. All of you can listen me?
Sir.
ल, so now here. So what is here? Y. अब हामीले के गर्थ्यौँ, हामीले योभन्दा पहिला के गर्थ्यौँ, डाइरेक्ट यसलाई के गर्थ्यौँ, यसमा हालिदिन्थ्यौँ, हो कि होइन?
अब यसमा अहिले पनि हाल्न सकिन्छ, तर हामीले प्रुभ गर्न सक्छौँ त? We can prove or not? हामीले प्रुभ गर्न सक्छौँ? सक्दैनौँ। किन प्रुभ गर्न सकिँदैन? Anybody can give me idea? किन हामीले प्रुभ गर्न सक्दैनौँ यसलाई? Because this is what, यो के रहेछ? यो के रहेछ? अननोन भेरिएबल रहेछ, हो कि होइन? अननोन भेरिएबल रहेछ। यहाँ अननोन भेरिएबल कुनै हुन्थ्यो? हेर त, यो लोकसमा कुनै अननोन भेरिएबल हुन्थ्यो? यसमा कुनै अननोन भेरिएबल हुन्थ्यो त? हुँदैन थियो। डाइरेक्ट हामीले राख्थ्यौँ, प्रुभ गर्थ्यौँ, हो। तर यहाँ समस्या के भइदियो? यहाँ चाहिँ एउटा अननोन भेरिएबल आइदियो। अब यसको भ्यालु पहिला चाहियो हामीलाई। यसको भ्यालु ननिकालिकन हामीले यसलाई चाहिँ यसमा सब्स्टिट्युट गर्न पाउँदैनौँ। Clear to all of you? Getting me?
Yes, sir.
है ल, सबभन्दा पहिले त्यसो भए हाम्रो काम के भयो त? पहिलो हाम्रो काम के हो? फर्स्ट हाम्रो काम के हुन आउँछ भनेदेखि यसलाई यहाँ राख्ने, किनभने क्वेसनले लाइज हुन्छ भनेर भनिसकेको छ। लाइज हुन्छ भनेको मतलब बोथ will be equal. राख्ने, राखेर के को भ्यालु निकाल्नु पर्यो? ए को भ्यालु निकाल्नु पर्यो, ए को भ्यालु निकाल्नु पर्यो। And as will get A, फर्स्टमा हामीले यो काम गर्छौँ। अनि हामीले ए निकालिसके पछाडि सेकेन्डमा हामीले के गर्छौँ? फेरि यो पोइन्ट गएर कहाँ राखिदिन्छौँ? यसमा राखिदिन्छौँ। यसमा राखेपछि हामीले के गर्छौँ? यसलाई प्रुफ गरिदिन्छौँ। Clear to all of you? ल, मैले यसलाई सल्भ गरिनँ, तिमीहरूले सल्भ गर्ने। Once all of you try. अहिले भर्खर जसरी हामीले यहाँ यो सब्स्टिट्युट गरेर के को भ्यालु निकालेका थियौँ, सेम त्यही गरी यहाँ ए को भ्यालु निकाल्ने। All of you try once, what will get the A value?